यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता विष्णु रिजाल हुनुहुन्छ। विष्णु रिजालजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी।
अब बीआरआईलाई लिएर काङ्ग्रेस एमाले गठबन्धनमा समस्या मतभेदहरू देखिन थाल्यो। यसको व्यवस्थापन गर्नको लागि प्रधानमन्त्री र काङ्ग्रेस सभापतिको बिचमा पनि सहमति हुन सकेन। अब कसरी तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ?
कतिपय विषयहरूमा काङ्ग्रेस र हाम्रा बीचमा मतभेदहरू छन्, कतिपय हाम्रा विचारधारात्मक प्रभावहरू पनि होलान्, कतिपय कार्यशैलीका विषयहरू पनि होलान् र कतिपय हाम्रा पूर्व प्रतिबद्धताहरूले पनि काम गरेका होलान्। बीआरआई नेपालको राष्ट्रिय प्रतिबद्धता हो। नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महत परराष्ट्र मन्त्री भएको बेला उहाँकै उपस्थितिमा 2017 को मे 12 मा नेपाल र चीन बीचमा बीआरआईमा हस्ताक्षर भएको छ। अहिले पनि त्यो तस्बिर अर्काइभमा सुरक्षित नै छ। ऋण लिने कुरा छलफल गर्नु कुनै गर्वको विषय होइन, ऋण लिनु कुनै गर्वको विषय होइन। तर अहिलेको नेपालको जे अर्थतन्त्र छ त्यसले गर्दा हामीले वैदेशिक लगानीका, ऋणका, अनुदानका सबै ढोकाहरू खुला गरेर अगाडि जानुपर्छ। हामीले फलानुबाट ऋण लिन्छौँ, फलानुबाट ऋण लिँदैनौँ भन्ने खालको शर्तहरू राख्न हुँदैन। खालि ऋणका शर्तहरू कस्ता हुन्छन्, ब्याजदर कति हुन्छ, त्यो पारदर्शी हुन्छ कि हुँदैन भन्ने विषयमा हामीले ध्यान केन्द्रित गर्नुपर्छ। कसैको रकम पवित्र हुने, कसैको रकम अपवित्र हुने भन्न। हामी नेपाली काङ्ग्रेस र नेकपा एमाले अहिले सरकारमा सँगै छौँ। हामी जे गर्छौँ सहमतिका साथ गर्छौँ। हाम्रो पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री र काङ्ग्रेस सभापतिको बीचमा सहमतिका लागि छलफल भइरहेको छ। अनौपचारिक ढङ्गले केही साथीहरूलाई जिम्मा दिएर यसमा गृह कार्य पनि भइरहेको छ। र मलाई लाग्छ हामी प्रधानमन्त्रीको चीन भ्रमणभन्दा अगाडि यसमा एउटा निष्कर्षमा पुग्छौँ र साझा निष्कर्षका साथ हाम्रो राष्ट्र सरकारको जे दृष्टिकोण हुन्छ त्यसअनुसार हामी चीनसँग कुराकानी गर्छौँ।
अब 7-8 दिन बाँकी छ प्रधानमन्त्रीको चीन भ्रमण। न मिति तोक्नुहुन्छ सरकारले, आधिकारिक रूपमा क्याबिनेटले मिति तोक्नु पऱ्यो नि त होइन, यो दिन प्रधानमन्त्री चीन जाँदै, खोइ अहिलेसम्म मिति पनि बाहिर आएन। एजेन्डामा पनि सरकार दुविधामा छ, अन्यलमा छ।
हजुर हजुर हजुर। होइन, एजेन्डामा दुवै
धेरै पटक काङ्ग्रेस र एमालेमा छ नि के गर्ने भन्ने बारेमा दुई पक्षीय वार्ताहरू पनि भएका छन्। आन्तरिक रूपमा पनि छलफलमा काङ्ग्रेस एमाले जुटेको छ, तर परिणाम आएन क्या विष्णुजी।
भइरहेछ ऋषिजी। होइन, अहिले हामीले यसमा हतार गर्नुपर्ने केही कारण छैन। भित्री रूपमा गृह कार्यहरू चलिरहेका छन्। परराष्ट्र मन्त्रीजीले सबै मन्त्रालयसँग समन्वय गरेर एजेन्डाहरूका प्रस्तावहरू के के छन् भनेर माग्नु भएको छ। अर्थमन्त्री आफै यसमा संलग्न हुनुहुन्छ। प्रधानमन्त्री स्वयंले पटक पटक बैठक बोलाउनु भएको छ। यसका तीनवटा पाटोमा हामीले हेर्नुपर्छ ऋषिजी। पहिलो चाहिँ राजनीतिक तहमा सहमति जुटाउने कुरामा प्रधानमन्त्रीज्यू आफै अग्रसर हुनुभएको छ। हाम्रो र काङ्ग्रेसको बिचमा लगातार जस्तो छलफलहरू भइरहेका छन्, औपचारिक अनौपचारिक ढङ्गका छलफलहरू चलिरहेका छन्। दोस्रो, विकास निर्माणका कार्यहरू भएको हुनाले धेरै आर्थिक कुरासँग जोडिएको हुनाले उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले यसको नजिकबाट चाहिँ गृह कार्य गरिरहनु भएको छ। उहाँ आफै पनि यसभन्दा अगाडि चीन गएर आउनुभएको छ र ऋणकाहरूका शर्तहरू के छन् अथवा अरू विदेशी लगानीको अवस्था के छ, चीनसँगको अवस्था के छ, उहाँले सबै त्यो मसिनो गरी गइरहनु भएको छ र सम्भावनाहरूका कुरा पनि उहाँले गरिरहनु भएको। तेस्रो चाहिँ परराष्ट्र मन्त्रीजीले सबै मन्त्रालयसँग समन्वय गरेर आफ्नो कूटनीतिक च्यानल मार्फत चीनसँग पनि कुराकानी गरिरहनु भएको छ। काठमाडौँ स्थित चिनिया दूतावास र परराष्ट्र मन्त्रालय बीच पनि सञ्चार भइरहेको छ र यसरी तीन तहमा हामीले भ्रमणको तयारीलाई अगाडि बढाएका छौँ। र मलाई लाग्छ यो विषयमा हामी एउटा निष्कर्षमा पुग्छौँ र एमाले र काङ्ग्रेसको विषयमा मात्र होइन, हाम्रा छिमेकी अरू मित्र राष्ट्रहरूसँग डिल गर्दाखेरि हामी एउटा राष्ट्रिय सहमतिका साथ जानुपर्छ। मुख्य विषयहरूमा हाम्रो बिचमा विमति भयो भने, सहमति हुन सकेन भने ती विषयहरूमा सहमति जुटाउने कोसिस गर्नुपर्छ। जे विषयमा सहमति हुन्छ ती विषय मात्रै हामीले चाहिँ हाम्रा अरू छिमेकी र मित्र राष्ट्रहरूसँग अगाडि बढाउनुपर्छ भन्नेमा हामी प्रश्न छौँ।
है, नेपाली कङ्ग्रेसका नेताहरूको कुरा गर्दा, पार्टीको आधिकारिक निर्णयहरू पढ्दा त मलाई थाहा छ अहिलेको अवस्थामा बीआरआई अनुदानमै लिनुपर्छ, ऋणमा अहिले नेपाल जान सक्दैन भनेर उनीहरूले स्पष्ट रूपमा भनिसके।
हजुर, मेरो एउटा प्रश्न छ। त्यसो भए 2017 को मे 12 तारिकमा प्रकाश शरण महतले त्यो सम्झौतामा किन हस्ताक्षर गर्नुभएको? त्यो 2013मा सी जिनपिङ चीनमा सत्तामा आएपछि अगाडि सारिएको लगानी परियोजना थियो, त्यो अनुदान परियोजना होइन। त्यसले चाहिँ कनेक्टिभिटीको कुरालाई अगाडि सारेर पहिला चाहिँ one belt one road OBOR भन्थ्यो, पछि त्यसलाई उहाँहरूले चाहिँ फेरि संशोधन गरेर BRI belt and road इनिसिएटिभमा विकास गर्नुभयो र त्यसमा चाहिँ 2017 को मे 12मा हस्ताक्षर गर्दा त नेकपा एमाले सरकारमा थिएन। म यो कुरा भनेर अहिले काङ्ग्रेससँगको दूरी बढाउने, हाम्रो सहकार्यलाई जटिल बनाउने त्यो कुरा गरिरहेको छैन। मैले खालि स्वयं जो पात्रले त्यो बिआरआईलाई नेपालभित्र भित्र्यायो त्यही चाहिँ मच्ची मच्ची बोलेको देख्दा मात्रै मलाई आश्चर्य लागेको छ। हामीले कुनै ऋण चीनबाट ल्याएर ठुलो महान काम गर्दैछौँ, चीनबाट ऋण ल्याउनै पर्छ भनेका छैनौँ। चीनलाई हामीले बढीभन्दा बढी सहमत गराएर अनुदान ल्याउनुपर्छ। चीनले यसअघि घोषणा गरेका योजनाहरू कार्यान्वयन भएका छैनन्, तिनलाई कार्यान्वयन गराउनुपर्छ। हाम्रा बिचमा भएका समझदारीहरूलाई नयाँ रूपमा चाहिँ फेरि पुनरावलोकन गरेर त्यसलाई कार्यान्वयनको सुनिश्चित गर्नुपर्छ। यो हाम्रो प्राथमिकता हो नै। तर हामीले कुनै ठुलो काम गर्न खोज्यौँ, मान्नुहोस् तपाईँलाई म एउटा सानो चित्र प्रस्तुत गर्न चाहन्छु ऋषिजी। नेपालको बजेट जम्मा जम्मै 18 खर्बको छ। यो 18 खर्ब बजेटमध्ये 12 खर्ब रुपियाँ हाम्रो साधारण खर्च अर्थात् तलब, भत्ता, भ्रमण, गाडी घोडा आदि इत्यादिमा खर्च हुन्छ। बाँकी 6 अर्ब रुपियाँ हुन्छ, 6 खर्ब रुपियाँ हुन्छ। त्यो 6 खर्ब रुपियाँ मध्ये 3 खर्ब झन्डै झन्डै हामीले चाहिँ सावा ब्याज तिर्नमा खर्च हुन्छ भने बाँकी 3 खर्ब रुपियाँ हामीसँग रहन्छ। त्यो 3 खर्बले कति धेरै विकास गर्न सकिन्छ होला, दोहोरो अङ्कको आर्थिक वृद्धि कसरी हासिल गर्न सकिन्छ होला, कोही न कोहीबाट हामीले विदेशी लगानी भित्र्याउने, त्यो चाहिँ विदेशी लगानीको रूपमा, त्यो अनुदानको रूपमा, त्यो ऋणको रूपमा हामीले नगरिकन त नेपाललाई हामी दोहोरो अङ्कको आर्थिक वृद्धिमा लैजान सकौँला र यही 100-1.5 लाखका योजनाहरू हाल्ने, यसैमा चाहिँ घिसीपिटी विकास गर्ने, यही एक योजना 10 लाख नसिद्धाउने, यही गर्ने हो भने त केही नगरेको त्यसो त चाहिएला नि त। हामीले कुनै पनि ढोका बन्द गर्नुहुन्न। हामीले अहिले चीनसँग सम्झौता गर्ने भनेको सम्झौता गरेकै दिनबाट चीनलाई चाहिँ अर्बौँ रुपियाँ चाहिँ ऋण लिएर ऋण फिर्ता गर्ने, ब्याज तिर्ने, त्यो गर्ने भनेको होइन। अहिले खुला राखौँ, सबै सम्भावना चाहियो, हाम्रो सम्भावना भयो, कुनै योजना हामीले भोलि चलाउने भयौँ, सञ्चालन गर्ने भयौँ, हामीलाई आवश्यक पऱ्यो भने हामीले ऋण लिनु पनि सकौँला, परेन भने हामीले नलिँदा पनि भइहाल्छ। त्यो बापत हामीले कुनै हर्जाना तिर्नुपर्ने कारवाही हुनुपर्ने त होइन
होइन, प्रकाश मतले आफू परराष्ट्र मन्त्री हुँदा हस्ताक्षर गर्नुभयो, त्यसैले तपाईँले अहिले भनिरहनु भएको छ त्यही अनुसार अगाडि बढौँ।
नि।
उहाँले त्यतिखेर हस्ताक्षर गर्दा चाहिँ कहाँले साथ दियो?
हो,
अहिले चाहिँ बिआरआई रोक्ने काम काङ्ग्रेसबाट भयो भने तपाईँहरूको भनाइ, एमालेको भनाइ
होइन, रोक्ने पनि कुरा गरेको छैन। नेपाली कङ्ग्रेसले आफ्नो कन्सर्न जाहेर गरेको छ। राजनीतिक पार्टीका आफ्नो मान्यता हुन्छन्। सुरुमा पनि भनेपछि उहाँहरूले चाहिँ त्यो बिआरआईको बारेमा चाहिँ अनुदान स्वीकार गर्ने, ऋण लिन सकिँदैन भन्ने उहाँहरूले पार्टीमा चाहिँ छलफल गर्नुभएको छ। उहाँहरूले एउटा परिस्थितिमा त्यो निर्णय पनि गर्नुभएको छ। हामीले उहाँहरूको आफ्नो विचारधारालाई अन्यथा भन्दैनौँ, उहाँहरूको निर्णयमा हाम्रो धेरै टिप्पणी छैन। तर आफूले गरेका प्रतिबद्धताबाट त नेपाल राष्ट्र पछाडि फर्कन सक्दैन होला नि त। आफै नेपाली कङ्ग्रेसको सरकार भएको बेलामा नेपाली काङ्ग्रेसको बाहुल्यको सरकार, अझ नेपाली काङ्ग्रेसको परराष्ट्र मन्त्री र नेपाली काङ्ग्रेसकै अहिले जो साथी भनिरहनु भएको छ उहाँकै उपस्थितिमा भएको सम्झौतालाई बेवारिसी छोड्न मिल्ला र ठिक छ, हामी बिआरआईमा नजाने हो भने पनि त हामीले एकमत बनाएर विश्व शक्ति बन्दै गरेको चीनसँग त एउटा समझदारीपूर्ण ढङ्गले डिल गर्नुपर्ने होला नि त। 1 वर्ष 8 महिनापछि त नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पाउँदैछ, नेपाली काङ्ग्रेसले देशको नेतृत्व गर्दैछ भने त्यो बेला पनि त देशको विकास त गर्नु पर्ला, बजेट त त्यो बेला पनि चाहिएला, चीनसँग त हामीले डिल गर्नु पर्ला नि।
होइन, देशको विकास गर्नुपर्छ, बजेट चाहिएला। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब कङ्ग्रेस ऋणको कुरा गरिरहेछ होइन, तपाईँलाई थाहा छ ऋणको पक्षमा कङ्ग्रेस छैन, उनीहरूले त अनुदानकै कुरा गरिराखेका छन्।
हजुर हजुर। होइन, काङ्ग्रेस होइन, ऋणको पक्षमा हामी पनि छैनौँ, हामी पनि छैनौँ,
अब तपाईँ भन्नुहोस् न, त्यसमा एमालेको बटम लाइन के हो त, प्रधानमन्त्रीको बटम लाइन के हो? अब तपाईँहरू चीनसँग ऋण लिने कि अनुदान, ठ्याक्कै भन्नुहोस् न त।
हामी पनि हजुर होइन, हामी पनि ऋणको पक्षमा छैनौँ। पहिलो कुरा, जति पनि अनुदानको विषय हामीले चीनसँग प्राप्त गरेका छौँ, जुन विषय घोषणा भएका छन् तिनको कार्यान्वयन हुनुपर्छ। त्यो चीनले चाहिँ आफै घोषणा गरेको त्यो चाहिँ झन्डै झन्डै 80 अर्बभन्दा माथिको रकम छ, त्यो रकमको टुङ्गो लाउनुपर्छ, त्यसको चाहिँ सबै योचोटि चाहिँ अन्तिम रूप दिनुपर्छ त्यसलाई, पहिलो कुरा। दोस्रो कुरा, चीन अथवा कुनै पनि राष्ट्रबाट हामीले आवश्यकता अनुसार ऋण लिने कुरालाई हामीले खुला राख्नुपर्छ र आफैले गरेको प्रतिबद्धता अनुसार चाहिँ हामीले त्यो ढोका अहिले बन्द गर्नुहुन्न। अहिले प्रधानमन्त्री ऋण लिन चीन जान लाग्नु भएको छैन, यति अर्ब रुपियाँ ऋण ल्याएर आएँ, यति प्रतिशतमा ऋण ल्याएर आएँ, प्रधानमन्त्री त्यो छलफल गर्नु पनि होइन, त्यो हुने पनि होइन। हामीले त्यो ढोका बन्द गर्नुहुन्न। बिआरआईमा हाम्रो जुन प्रतिबद्धता छ, यदि हामीले त्यसमा चाहिँ पछाडि हट्यौँ भने नेपालको राष्ट्रिय प्रतिबद्धता पछाडि हट्छ र नेपालले त्यसमा चाहिँ अहिले दायाँ बायाँ गर्न सक्ने अवस्था छैन।
यसपटक सम्झौता हुन्छ, कार्यान्वयन सम्झौता बिआरआई ठ्याक्कै।
सम्झौता नभए पनि हामी सैद्धान्तिक ढङ्गले बिआरआईको पक्ष राष्ट्र हौँ। हामीले 7 वर्ष अगाडि नै बिआरआईमा हस्ताक्षर गरिसकेका छौँ। त्यो फ्रेमवर्कमा केही सहज विषयहरू, आर्थिक विषयहरू मात्र राखेर एउटा हस्ताक्षर गर्न पनि सकिन्छ। गरिएन छ भने पनि त्यसले चाहिँ धेरै ठुलो केही फरक पार्छ जस्तो मलाई लाग्दैन।
अब देशको अर्थतन्त्रमै सुधार हुनु पर्यो, लगानीको वातावरण बन्नु पर्यो होइन। अर्थमन्त्री विष्णु पौडेल आइसकेपछि आर्थिक क्षेत्रमा केही चलायमानहरू जुन सम्भावना थियो त्यो पनि त कम भयो नि त, आन्तरिक रूपमा त त्यति राम्रो प्रभाव देखिएन त्यसमा।
हजुर, अहिले परिस्थिति अनुकूल नै बनेको देख्छु ऋषिजी म, किनभने उहाँ अर्थमन्त्री भइसकेपछि बजारले जुन ढङ्गले चलायमान स्थिति कायम गर्यो, उहाँलाई स्वागत गर्यो, उद्यमी व्यवसायहरूमा जुन खालको एक खालको आत्मबल बढ्यो, त्यसका केही सकारात्मक सन्देशहरू देखिएका छन्। अहिले भर्खरै तपाईँले चाहिँ फिच भन्ने एउटा अन्तर्राष्ट्रिय संस्थाले चाहिँ सार्वजनिक गरेको एउटा अध्ययन हेर्नुभयो भने नेपालको चाहिँ सोभरेन रेटिङ चाहिँ पहिलोचोटि राम्रो भएको छ। त्यसले एउटा अन्तर्राष्ट्रिय ढङ्गले लगानीको वातावरण चाहिँ सिर्जना गर्छ र नेपालमा लगानीलाई प्रोत्साहित गर्छ। हाम्रा कतिपय नियम कानुनहरू सुधार्नुपर्ने, सहज बनाउनु पर्ने, झन्झटिला प्रक्रियाहरूलाई हामीले चाहिँ व्यवस्थित गर्नुपर्ने यी कामहरू त छँदैछन्। उहाँ जति बेला आउनुभयो अर्थमन्त्री, अर्काले बजेट प्रस्तुत गरिसकेको थियो, नीति कार्यक्रम प्रस्तुत भइसकेको थियो, संसदले त्यो बजेट पारित गरिसकेको थियो। यो बेलामा अहिलेको अहिले यही भित्रबाट गर्न सकिने धेरै आमूल परिवर्तनका कामहरू त कति होलान्, तर खर्च, पुँजीगत खर्च बढाउने, राजस्व भन्सारलाई व्यवस्थित गर्ने, चुहावटहरू नियन्त्रण गर्ने, कर्मचारीहरूको व्यवस्थापन गर्ने जस्ता काममा चाहिँ राम्रोसँग सुविचारित ढङ्गले एउटा अनुभवी नेताको हिसाबले, समाजले पत्याएको, राष्ट्रले पत्याएको, पार्टीको एउटा सिनियर नेताको हिसाबले अहिलेको अर्थमन्त्रीले राम्रोसँग भूमिका निर्वाह गर्नुभएको छ। सामान्य प्रधानमन्त्रीको निर्देशन, उहाँको परिकल्पनालाई कार्यान्वयन गर्नका लागि उहाँले दत्तचित्तले काम गरिरहेको मैले देखिरहेको छु।
होइन, आन्तरिक रूपमा सुधार हुनु पर्यो, हाम्रो देशमा लगानी बढ्नु पर्यो, विश्वव्यापी रूपमा नेपालको प्रभाव छ नि देखिनु पर्यो क्या, अर्थतन्त्रमा सुधार भयो भनेर सन्देश दिन पर्यो क्या।
अब नेपालको अर्थतन्त्र सानो अर्थतन्त्र हो ऋषि, यो अर्थतन्त्रले विश्वव्यापी रूपमा प्रभाव पार्न सक्दैन। हामीले अहिले निर्वाहमुखी अर्थतन्त्र चलाइरहेका छौँ। अब हाम्रो अहिले व्यापार घाटा हेर्नुभयो भने यति धेरै बढेको छ, हामीले धान्न नसक्ने अवस्थामा पुगेका छौँ। यो अवस्थामा देशको अर्थतन्त्र एकाएक बलियो हुने, ढुकुटी बलियो हुने त्यो स्थिति त म देख्दिनँ कि हामीले केही ठुला ढङ्गका सुधारहरू गरेनौँ र खास गरी दुईटा सेक्टरमा हामीले विशेष ध्यान दिएनौँ भने हाम्रो अर्थतन्त्र बढ्न सक्छ जस्तो मलाई लाग्दैन। व्यापक रूपमा एउटा चाहिँ हामीले पर्यटकलाई कसरी नेपाल भित्र्याउने बढीभन्दा बढी। म केही वर्ष अगाडि के अरे यो लाओस भन्ने देश गएको थिएँ, त्यहाँको जनसङ्ख्या म जाँदा 68 लाख थियो, अहिले 75 लाख पुगेको छ। त्यो वर्ष उहाँहरूले भ्रमण वर्ष बनाउनु भएको थियो र 60 लाख पर्यटकले चाहिँ लाओसको भ्रमण गरेका थिए। अहिले 2016मा सुरु भएर 2022मा चाहिँ चिनबाट रेल जान्छ लाओसको राजधानी भेङटेन भन्ने ठाउँमा। त्यहाँ चाहिँ दैनिक चाहिँ हजारौँ हजार मानिसहरूले यात्रा गर्छन् र त्यहाँको अर्थतन्त्रले एउटा नयाँ मोड लिएको छ। एउटा चाहिँ हामीले पर्यटनलाई नै प्रवर्धन गर्ने हो, पर्यटनका सम्भावनालाई नै गर्ने हो।
अब जुन देशमा 10 घन्टा विमानस्थल बन्द हुन्छ, अन्तर्राष्ट्रिय विमानस्थल, अनि कहाँ हुन्छ पर्यटन क्षेत्रको विकास?
अर्को हाम्रो पोटेन्सियल भनेको होइन, यो त एउटा घटना भयो, यो त एउटा घटना भयो ऋषि।
अनि कसरी आउँछन् पर्यटकहरू?
अर्को मैले तपाईँलाई बताउन खोजेको भनेको हाम्रो पोटेन्सियल भनेको जलस्रोतमा हो ऋषि। जलस्रोतमा राम्रो भएको छ। हिजो मात्रै 168 मेगावाट विद्युत राष्ट्रिय प्रसारणमा जोडियो भन्ने सुखद समाचार सुन्न पाइयो। अस्ति मात्रै मित्र राष्ट्र भारतको सहयोगमा बङ्गलादेशसँग भएको हाम्रो सम्झौता अनुसार चाहिँ 40 मेगावाट विद्युत हामीले बङ्गलादेशलाई बेच्न सुरु गरेका छौँ।
होइन, त्यसमा ऊर्जा मन्त्रीको पहल भयो दीपक खड्काको।
होइन, ऊर्जा मन्त्री भन्ने एउटा त्यहाँ नलिनुहोस्, किनभने हामीले उत्पादन गर्न नसकेको भए, हामीले यो नीति एउटा नभएको भए तपाईँ म भए पनि त्यो सक्दैनौँ। सबै धन्यवादका पात्र हुनुहुन्छ, ऊर्जा मन्त्री हुनुहोला, ऊर्जा सचिव हुनुहोला, अरू चाहिँ अधिकारीहरू हुनुहोला, हाम्रो कुटनीतिक पहल होला, त्यसका लागि धन्यवाद छ। यसमा चाहिँ मित्र राष्ट्र भारतले पनि हामीलाई सहजीकरण गरिदिएको छ, त्यसका लागि पनि हामी भारतप्रति आभारी छौँ। र हामीले यो क्षेत्रलाई विकास नगरेसम्म विदेशी मुद्रा यो देशभित्र भित्र्याउने, हामीले अर्थतन्त्रलाई बलियो बनाउने, बाँकी भनेको निर्वाहमुखी अर्थतन्त्र हो ऋषि। कुनै दिन अर्थतन्त्रको बारेमा मात्रै छलफल पनि गरौँला। अहिले मैले एउटा
होइन, यसबारेमा फेरि छलफल गरौँला अर्थतन्त्रको बारेमा, होइन, देशको अर्थतन्त्रलाई कसरी अगाडि बढाउने, कसरी सबल सक्षम बनाउने, कसरी रोजगारी दिने, होइन, जनतालाई कसरी खुसी राख्ने।
त्यसले गर्दा अहिले जे भएको छ नि ऋषिजी, यसमा चाहिँ हामीले सकारात्मक ढङ्गले लिनुपर्छ। अहिले चाहिँ हामीले लगानीको वातावरण नेपालमा बन्दैछ भन्ने एउटा चाहिँ आत्मविश्वास हामीमा पलाएको छ। दुई ठुला दल मिल्दा राजनीतिक स्थिरता कायम भएको छ र यो राजनीतिक स्थिरता अनुसार अब यो चाडपर्वहरू पनि सकिएपछि एक खालको नयाँ ढङ्गको केही माहौल सिर्जना होला भन्ने मेरो आशा छ।
अब बालेन शाहले तपाईँहरूलाई 1 लाख जरिवाना गरिदिनु भयो। अस्ति तपाईँले चाहिँ फोहोर जम्मा गरिदिनु भयो अरे क्या दरबार मार्गमा प्रदूषण।
त्यस्तो हावादारी पूर्वाग्रही त्यस्तो चाहिँ बचकाना र अरूबाट परिचालित मान्छेको के कुरा गर्नुहुन्छ? हामी कार्यक्रम स्थलमै थियौँ, म स्वयं त्यही कार्यक्रम स्थलमा थिएँ। हाम्रा स्वयंसेवकहरूले त्यो त्यहाँ भएको पोहोर, त्यहाँ भएको चाहिँ ती प्लेकार्डहरू आदि इत्यादि सङ्कलन गर्दै हुनुहुन्थ्यो। त्यो कार्यालय 2:30 बजी बन्द हुन्छ शुक्रबार, अनि त्यो कार्यक्रम चल्दा चल्दै पत्र लेखेर यो चाहिँ नौटङ्की गरेको, यो कुप्रचार गर्ने, नेकपा एमालेको चाहिँ क्रेजलाई निस्तेज बनाउने एउटा चाहिँ षड्यन्त्र मात्रै हो। यो अत्यन्त आपत्तिजनक, अत्यन्त बचकानापन हो र यसको जति शब्दले भर्त्सना गरे पनि कम हुन्छ। तपाईँलाई
होइन, तपाईँले 1 लाख जरिवाना किन नतिर्ने त? तपाईँले पनि तिर्नु पर्यो नि त। उदाहरण दिनुहोस् न, नतिर्ने कारण।
होइन, म उदाहरण दिन्छु नि, म उदाहरण दिन्छु। हामीले त्यहाँ कार्यक्रम गऱ्यौँ, हामीले अनुमति लिएर जिल्ला प्रशासनसँग सब बकाइदा चाहिँ पत्र लेखेर त्यहाँ कार्यक्रम स्थल मागेर हामीले कार्यक्रम गऱ्यौँ। कार्यक्रम गरेपछि हाम्रा स्वयंसेवकहरू कार्यक्रम स्थलमै हुन्थ्यो। र म एउटा कुरा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, नेकपा एमालेको नीति नै छ, घोषित नीति नै छ, हामीले आन्तरिक रूपमा सर्कुलर नै गरेका छौँ। कुनै पनि कार्यक्रम भइसकेपछि त्यहाँ भएको फोहोर चाहिँ हामी आफैले व्यवस्थापन गर्छौँ। हाम्रा स्वयंसेवक साथीहरू त्यहाँ चाहिँ ड्रेससहितका स्वयंसेवक साथीहरू त्यहाँ फिल्डमै हुनुहुन्थ्यो। फिल्डमै हुँदा हुँदै हामी त आश्चर्यमा पऱ्यौँ कि गाडी पठाइदिनुहोस् भनेर आग्रह गर्दा नगरपालिकाले गाडी पठाएको थिएन। हामीले त्यहाँ कुरिराखेका थियौँ, फोहोर एक ठाउँमा थुपारेर हाम्रा स्वयंसेवकहरू बसिरहेका थिए। एकैचोटि सामाजिक सञ्जालमा त 1 लाख रुपियाँ जरिमानाको चाहिँ पत्र आउँछ, के पत्र आयो भनेर सार्वजनिक हुन्छ भने यो त हद भएन र। यो त एउटा यति ठुलो पार्टीलाई जिस्क्याउने र एउटा भड्काउने स्थिति बनाउनु खोजेको होइन र यो त।
होइन, तथ्याङ्कहरू बाहिर आइसक्यो, दरबार मार्गका कारोबारवालाहरूले व्यापारीहरूले भनिसके करोडौँको क्षति भयो एमाले कारणले भन्दाखेरि त्यहाँ त आइसक्यो तथ्याङ्कहरू। दरबार मार्ग विकास बोर्डका अध्यक्ष सञ्जीव तुलाधरको अनुसार तपाईँले जुन सभा गर्नुभयो त्यसले गर्दा त्यहाँ 5 करोड जति चाहिँ क्षति भएको छ अरे व्यापारीहरूको।
त्यसो भए त पञ्चायत व्यवस्थै ठिक थियो भन्नु पऱ्यो त। दलहरू नै हुँदैन थिए, सभा सम्मेलनहरू गर्न मिल्दैन थियो, प्रदर्शनहरू गर्न हुँदैन थियो। पहिलोचोटि हो नेपालमा सभा भएको, नेकपा एमाले मात्रै सभा गरेको हो, कसैले सभा गर्दैन। सभा गर्ने कुरालाई लिएर उहाँहरूले चाहिँ त्यो व्यापार व्यवसाय यति ठप्प भयो, जाम यति गाडी पर्यो, यस्तो पर्यो, त्यसो भए प्रतिबन्ध लगाइदिउँ न त दलहरूलाई, संविधान नै बदल्यो, पञ्चायत व्यवस्था ठिक थियो भने भइगयो नि। त्यसो भए नेकपा एमाले सभा गर्न नपाउने भन्ने हुन्छ र?
होइन, सरकारमा भएको पार्टीले किन सडक जाम गर्ने, किन चाहिँ सडकमा जाने?
किन सभा गर्न पाउँदैन? नरेन्द्र मोदीले एक दिनमा कतिवटा सभा गर्नुहुन्छ इन्डियामा? तपाईँहरू हेर्नुहुन्न, सञ्चार माध्यमहरू देख्नुहुन्न? अस्ति जो बाइडेनले कतिवटा सभा गर्नु?
होइन, सभा गर्ने ठाउँ खुला मञ्च हो नि त, खुला मञ्चमा जानु, टुँडी खेलमा गर्नुहोस् न, किन सडकमा गर्नुहुन्छ?
खुला मञ्चमा अहिले खुला मञ्चमा के अरे निर्माण भइरहेछ, खुला मञ्चमा निर्माण भइरहेको छ।
अब जनताको प्रश्न छ नि त। अब सडकमा सभाहरू नगर्नुहोस्, कसैले पनि नगर्नु सभा सडकमा।
हामीले त्यही भएर एकदमै छोटो दूरीको महेन्द्र शालिगबाट नारायणी दरबारको छेउसम्मको छोटो दूरीको रुट हेरेर कसैलाई पनि असर नपरोस् भनेर सभा गरेको। हामीले कुनैतिरको के अरे बाटो पनि अरू रोकेका छैनौँ। अब हाम्रा मान्छेहरू धेरै छन्, सभामा मान्छे आउँछन्, त्यसले गर्दा चाहिँ सडकमा चाहिँ चहल पहल हुन्छ त त्यसको हामीले कसरी जिम्मा लिन सक्छौँ? कि भन्नु पर्यो नि सरकारमा भएको पार्टीलाई सभा गर्ने अधिकार छैन?
होइन, एउटा पहल गरौँ, सङ्कल्प गरौँ, कि त रङ्गशालामा गरौँ, दशरथ रङ्गशालामै गरौँ सभाहरू, कि त टुँडिखेलमा गरौँ।
त्यहाँ पनि आफ्ना आफ्ना खेलहरू हुन्छन्, त्यो पनि एउटा बनाउन सकियो। त्यो
अब बनाउनुहोस् न, आम सभा गर्ने ठाउँ बनाउनुहोस् क्या। अब सडकमा जनतालाई दुःख दिने काम बन्द गरौँ।
टुँडी खेल खुला भयो ऋषिजी, टुँडी खेल खुला भयो, निर्माण भएन भने त्यहाँ नै हुन्थ्यो। पहिला पनि हामीले सभा त गर्ने गरेको हो नि त, हाम्रो सभाहरू त टुँडी खेलमै हुन्थ्यो। टुँडी खेलमा अहिले निर्माण कार्य भइरहेको छ, टुँडी खेलमा सभा गर्न मिलेको छैन। अब सभा गर्नु पऱ्यो भने चाहिँ हामीले तुलनात्मक रूपमा कम मानिसहरूको चहल पहल हुने, कम सवारी साधनहरू आउने एउटा छोटो दूरी हेरेर त्यो बाटोमा चाहिँ हामीले सभा गरेका हौँ। त्यसलाई पनि अब अतिरञ्जित गर्ने, त्यसलाई मानौँ अब अहिलेको राष्ट्रिय समस्याको सङ्कटको कारणै एमालेको सभा हो जस्तो गरी चित्रित गर्ने गरिएको छ। यो अत्यन्त कुत्सित मनसायका साथ नेकपा एमालेका सदाबहार विरोधीहरू र परपीडकहरूले गरेको कुप्रचार मात्र हो। यसको म घोर भर्त्सना गर्दछु।
त्यसो बालेन शाहले भनेअनुसार तपाईँले पैसा तिर्नुहुन्न 1 लाख जरिमाना।
बालेन शाह भनेको एकदमै बचकानाको पनि हद मानिस रहेछन्। यस्तो खालको पार्टीलाई जिस्क्याउने, पार्टी फिल्डमै मान्छे छौँ त, म भनिहालेँ नि तपाईँलाई, हामी त्यही फिल्डमा छौँ। हाम्रा स्वयंसेवकहरूले त्यहाँ सफाइ गरेर उभिरहेका छन्, एक ठाउँमा गाडी कुरिरहेका छन्। गाडी पठाउनुको आँटो पत्र पठाउँछ भने कुनै जिम्मेवार मेयर हो? यत्रो चाहिँ महानगरको मेयरले गर्ने चाहिँ एउटा त्यही हो व्यवहार चाहिँ पार्टीप्रति, दलहरूप्रति। उपनिर्दलीय छ त, ऊ उप कुनै एउटा शक्तिबाट परिचालित छ आएको छ त। हामी त निर्दलीय होइनौँ नि त, हामी त दल हौँ, हाम्रो त कार्यक्रम हुन्छ, हाम्रो त सभा हुन्छ, हाम्रा स्वयंसेवक छन्, हाम्रो पार्टी पङ्क्ति छ, हामी आफ्नो काम आफै गर्छौँ।
त्यसो भए मलाई के बताउनुहोस् भने तपाईँ कर्णालीबाट प्रतिनिधित्व गर्नुहुन्छ राष्ट्रिय राजनीतिमा, कर्मचारीको कारण रोकियो अर्बौँको आयोजनाहरू कर्णालीमा।
हजुर,
मलाई अहिले भर्खरै केही तथ्याङ्कहरू आएको छ, मैले तपाईँलाई भनिराखेको छु। कर्णालीमा किन विकास भएन, किन कामहरू भएन, किन परियोजनाहरू अगाडि बढेन र पुल नबन्दा झोलुङ्गेको सहारामा छन् पतालावासी। यो कालीकोटको कुरा हो, कालीकोटको जनताको समस्याको कुरा हो।
कर्णालीमा धेरै समस्या छ ऋषि। कर्णालीमा कताबाट कहाँबाट हात हाल्ने भन्ने मात्रै छ। एउटा राजमार्गको नाममा चाहिँ तपाईँले देख्नुभएको छ कर्णाली राजमार्ग त्यो मृत्यु मार्गको रूपमा परिणत भएको छ। त्यो तपाईँ गाडीमा जानुभयो भने यस्तोलाई पनि राजमार्ग भन्छन् त भन्ने अवस्था छ। बाटो चाहिँ कहीँ पनि पिच छैन, सारा पिच उत्रिएको छ, गाडी चाहिँ पास हुन नसक्ने अवस्था छ। राति गाडी बेलुकी 8-9 बजेपछि गाडी रोक्नुपर्ने अवस्था छ। अब राजमार्गै त्यो अवस्था छ भने अरू गाउँ गाउँको अरूको त तपाईँले चाहिँ अब त्यो व्याख्या गरे भन्दा पनि भयावह छ।
तर पनि अब अहिले जुन कोसिसहरू भएका छन्, अहिले खबरदारी पनि भएका छन्, नागरिक तहबाट पनि भएका छन्, त्यसले केही न केही सुधार त भएको छ। पहिलाभन्दा अब कतिपय ठाउँमा बाटो पुगेको छ, बत्ती पनि पुगेको छ, अहिले स्वास्थ्य चौकीहरू पनि पुगेका छन्। अहिले पनि मानव सूचकाङ्कमा, मानव विकास सूचकाङ्कमा कर्णाली सबभन्दा पुछारतिरबाट पहिलो नम्बरमा आउँछ। यो कर्णालीको अवस्थालाई बदल्नका लागि धेरै ठुलो सङ्कल्पको आवश्यकता छ। अब साथीहरू त्यहाँ सरकारमा भएको गरेको लागि पनि रहनु भएको छ, कोसिस पनि गरिरहनु भएको छ। जनताले अनुभूति हुने गरी परिणाम आउन सकेको छैन। अलिकति गफै बढी भयो, भाषणै चर्को भयो भन्ने जनताको आलोचना चाहिँ सही नै छ। त्यसले गर्दा हामीले यो अवस्थालाई परिवर्तन गर्नका लागि धेरै ठुलो सङ्कल्प र धेरै ठुलो चाहिँ अभियान चलाउन आवश्यक छ।
होइन, कर्णालीमा तीन थरीका सरकारका तीन थरी कार्यालय छन्, कर्मचारी फुर्सदमा छन्, जनता अलमलमा छन्, त्यहाँ समस्याको समाधान गर्न सरकार पनि लागेन।
हजुर,
कर्णालीमा छ नि कार्यालयमाथि कार्यालय छ, सरकारी ढुकुटीमा दोहन छ, विकासमा दोहोरोपन छ।
कर्णालीको हेर्नुभयो भने मानिसहरू मलाई के भन्छन् भने यो प्रदेश सरकार भनेकै यो गाँडमाथि गलगाँड भने जस्तो भयो। यसको जिल्लामा न कुनै कार्यालय छ, न यसको कुनै कार्यान्वयन गर्ने संरचना छ। यो प्रदेशबाट चाहिँ 5 लाखका, 1 लाखका, 2 लाखका योजनाहरू बाँडेर झन् चाहिँ सिधै प्रदेशबाट भ्रष्टाचार गर्ने अखडाको रूपमा परिणत भयो भन्ने गुनासाहरू सुनिन्छन्। अहिले मात्र होइन, 2074मा जब प्रदेश सरकार बन्यो त्यो बेलादेखिकै त्यो निरन्तरता छ। मैले केही योजनाहरू हेर्छु प्रदेशका, सबैभन्दा ठुलो एउटा मन्त्रालयको योजना चाहिँ 5 लाखको रहेछ। तपाईँ भन्नुहोस् न, 5 लाखको, 1 लाखको, 2 लाखको योजना चाहिँ सुर्खेतबाट बाँडेर त्यो मुगु पुग्दा, हुम्ला पुग्दा, डोल्पा पुग्दा त्यो कति त्यहाँ रकम पुग्छ होला, कति कार्यान्वयन हुन्छ होला, त्यो विकासका लागि बाँडिन्छ होला कि त्यो चाहिँ के का लागि बाँडिन्छ होला, त्यो मैले बुझ्न सकेको छैन। यस्ता केही दुष्प्रभावहरू हामीले देखिरहेका छौँ। मान्छे नेता मोटाउने, कार्यकर्ता मोटाउने, जनता दुब्लाउने, विकास दुब्लाउने अभ्यास अहिले पनि जारी छ कर्णालीमा। त्यसले चाहिँ हाम्रो आम जनताको चाहिँ एउटा पर्सेप्सनै नेगेटिभ धारणा ल्याएको छ। यो विकास भनेको विकास चाहिँ पैसाले विकास किनेर ल्याउने भन्ने जस्तो भ्रम परेको छ कर्णालीमा। दुई चारजना टाठाबाट अब योजनाको कागजमै सीमित गर्ने, फर्ता गर्ने, कागजमै विकास गर्ने जुन छ, यसलाई बदल्न धेरै ठुलो सङ्कल्प र धेरै ठुलो एक प्रकारको चाहिँ क्रान्ति आवश्यक छ ऋषिजी त्यहाँ।
Thank you so much Vishnuji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।